वयं नुमः। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज आज सदा झैँ यो श्रीमद् भागवतको रहस्यमय कथा लिएर उपस्थित भएकी छु। सबैले सुनेर लाभ लिनुहोला। यो भागवत रहस्यमा भनिएको छ, जप गर्ने व्यक्तिको स्थिति कस्तो हुनुपर्छ त? यो भागवत रहस्यमा यही वर्णन गरिएको छ। जप गर्ने व्यक्तिको अवस्था स्थिति कस्तो हुनुपर्छ त? यस विषयमा श्री ब्रह्म चैतन्य स्वामीजीले भन्नुभएको छ, सहज सुमिरन होत है रोम रोम मे राम। चैतन्य स्वामीजीले यो भन्नुभएको छ, सहज सुमिरन होत है रोम रोम मे राम। अति पावन दिव्य कथा छ। हेर्नुहोस्, जपको प्रशंसा गर्दै गीतामा भगवान कृष्णले भन्नुभएको छ, यज्ञानाम जप यज्ञस्मि, यज्ञहरूमा म जप हुँ, भगवान कृष्णले भन्नुभएको छ। रामदास स्वामीले दास बोधमा लेख्नु भएको छ, जप गर्नाले चिनाको ग्रह पनि सुध्रन्छ। जपको महिमा यति छ, हेर्नुहोस्, चिनाको ग्रह पनि सुध्रिन्छ। 1 करोड जप गर्नाले त, 1 करोड सुन्नुहोस्, 1 करोड जप गर्नाले त तन सुध्रन्छ तथा आरोग्य प्राप्ति हुन्छ। 1 करोड जप गर्यो भने शरीर शुद्धि हुन्छ तथा आरोग्य प्राप्ति हुन्छ। 2 करोड जप गर्नाले द्रव्य सुख प्राप्ति हुन्छ र अर्थात् धन प्राप्ति हुन्छ। 3 करोड जप गर्नाले पराक्रम सिद्ध हुन्छ, यस कीर्ति पाइन्छ। 4 करोड जप गर्नाले सुख प्राप्ति हुन्छ। 5 करोड जप गर्नाले ज्ञान प्राप्ति हुन्छ र 6 करोड जप गर्नाले भित्रका शत्रुहरू भनेका काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यी हाम्रा शत्रुको विनाश हुन्छ र 7 करोड जप गर्नाले सौभाग्य प्राप्ति हुन्छ। हेर्नुहोस्, स्त्रीलाई पति सुख र पतिलाई पत्नी सुख प्राप्ति हुन्छ। 8 करोड जप गर्नाले मरण सुध्रन्छ। 8 करोड जप गर्नाले हाम्रो मरण नै सुध्रन्छ। अपमृत्यु टर्दछ, मृत्युथान सुध्रिन्छ। र 9 करोड जप गर्नाले इष्टदेवीको झाँकी पाइन्छ, आफ्नो इष्टदेवीको दर्शन पाइन्छ। त्यही अपरोक्षानुभूति हो। अपरोक्षानुभूति भनेको यही हो। जुन देवको जप गर्छौँ ती देवको सगुण स्वरूपको साक्षात्कार हुन्छ। 10, 11, 12 करोड जप गर्नाले सञ्चित प्रारब्ध र क्रियमाण कर्म नै डढेर जान्छ र यी कर्महरूको नाश हुन्छ। 13 करोड जप गर्नाले भगवानको साक्षात्कार हुन्छ। 13 करोड जप गर्ने हाम्रो बानी बसाल्ने, आदत बसाल्ने। नारदजी व्यासजीलाई भन्नुहुन्छ, अब तपाईँ यस्तो कथा रच्नुहोस् जुन कथा सुन्दा सुनेको पाप डढोस्। यस्तो कथा भन्नुहोस्, उसको हृदय पग्लियोस्। र तपाईँले अहिलेसम्म ज्ञान प्रधान धेरै कथा लेख्नुभयो, तर अब प्रेम प्रधान कथाको रचना गर्नुहोस्। ज्ञान प्रधान त लेख्नुभयो, अब प्रेम प्रधान लेख्नुहोस्, जसले सबका हृदयमा कृष्ण प्रेम प्रकट होस्। नारदजीले भन्नुभयो। कथाको तात्पर्य नारदले भन्नुभएको छ, कथा सुन्नाले प्रभुप्रति प्रेम जाग्यो र संसारका विषयप्रति विराग जागेर आयो भने कथा सुनेको मान्नु। भगवानको कथा सुनिसकेपछि संसारका विषयबाट वैराग्य आयो र भगवानमा प्रेम जाग्यो भने बल्ल मान्नु कि हामीले कथा सुनेका हौँ। नारदले व्यासलाई यस्तो आज्ञा दिनुभयो, कृष्ण प्रेममा लीन भएर कथा रचना गर्नु हो भने तपाईँको र अरूको सबको कल्याण हुने कथा तपाईँ मलाई भन्नुहोस्। नारद भन्नुहुन्छ, तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँले आफ्नो स्वरूप भुल्नु भएको छैन। तपाईँ समाधिमा बस्नुहोस् र समाधिमा जे देखिन्छ सोही लेख्नुहोस्। व्यासजीलाई नारदजीले यो बताउनुभयो। बहिर्मुखी इन्द्रियहरूलाई अन्तर्मुखी गर्नाले समाधि हुन्छ र समाधिले ईश्वरका नजिक पुर्याइदिन्छ। ईश्वरसँग एक हुनु नै समाधि हो। ईश्वरमा लीन हुनु नै समाधि हो। ईश्वरमा लीन हुनु नै समाधि हो। नारद नभेटिएसम्म नारायणको दर्शन पाइँदैन। नारद भगवानका भक्त नभेटिएसम्म भगवानको दर्शन पाइँदैन।
संसारमा आएपछि जीवले आफ्नो स्वरूप बिर्सन्छ। कुनै सन्तले कृपा गरेर जीवलाई आफ्नो स्वरूपको ज्ञान गराइदिन्छन्। कुनै पनि सन्तले कृपा गरेर आफ्नो स्वरूपको दर्शन गराइदिन्छन्। व्यास नारायणलाई पनि नारदको आवश्यकता परेको थियो। व्यासलाई पनि नारदजीको आवश्यकता परेको थियो। यसकै लागि नारद ब्रह्मलोक जानुभयो। व्यासले प्राणायामद्वारा दृष्टि अन्तर्मुख गर्नुभयो। आफ्नो प्राणायामद्वारा दृष्टिलाई अन्तर्मुख गर्नुभयो। उनलाई हृदय गुफामा बालकृष्णको दर्शन भयो। व्यासलाई सब लीलाको दर्शन भयो। व्यासलाई नारदले स्वरूप ज्ञान गराउनुभयो। यसको परिणाम स्वरूप व्यासले श्रीमद् भागवतको रचना गर्नुभयो। यो भागवतको यसरी रचना भएको, नारदजीले सम्पूर्ण कुरा बताएर भने भागवत तत्त्वज्ञान पनि धेरै छ, तर यसको प्रधान विषय त हो प्रेम। भागवतको मुख्य विषय भनेकै प्रेम हो। अरू पुराणहरूमा ज्ञान, कर्म, आचार, धर्म आदि प्रधान छन् अरू पुराणमा, तर भागवतमा चाहिँ मुख्य भनेको प्रेम नै हो, श्रद्धा नै हो, भक्ति हो। भागवत पुराण प्रेम प्रधान छ, भक्ति प्रधान छ। वाल्मीकि रामायण आचार प्रधान ग्रन्थ हो, जब तुलसी रामायण भक्ति प्रधान ग्रन्थ हो। वाल्मीकिलाई आफ्नो जन्मकथा सुनेर तृप्ति भएन। हेर्नुहोस्, वाल्मीकिलाई आफ्नो जन्ममा कथा सुनेर तृप्ति भएन। भगवानको मङ्गलमय लीला कथाको भक्तिपूर्वक वर्णन गर्न बाँकी रहेको हुनाले उहाँले कलियुगमा तुलसीदासको रूपमा जन्म लिनुभयो। वाल्मीकिले यसरी अर्को जुनीमा कलियुगमा तुलसीदासको रूपमा जन्म लिनुभयो। अति पावन दिव्य चरित्र छ। हेर्नुहोस्, कलिकुटिल जीव निस्तारहित वाल्मीकि तुलसी भयो। वेद स्वीकृत भागवतको फल यही हो। सबैलाई थाहा भएको कुरा हो, रुखको बोक्रा तथा पातमा भएको भन्दा विशेष रस फलमा छ। सम्पूर्ण रसपूर्ण यस श्रीमद् भागवत फल, भागवत रूप फलको मोक्ष नपाएसम्म हामीले बार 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 पान गर्नुपर्छ। त्यसैले भनेको छ पिबत भागवतम रसमालयम। जीव र ईश्वरको मिलन नभएसम्म प्रेम रस पान गरौँ। जीव र ईश्वरको मिलन नभएसम्म हामीले के गर्ने? प्रेम रस, भक्ति रस पान गर्दै रहने। ईश्वरमा तिम्रो लय नभएसम्म यस प्रेम रस पान गर। ईश्वरमा हाम्रो लय नभएसम्म यो प्रेम रस भागवतलाई पान गर्ने, भागवतको रस आस्वादन गर्ने गरौँ। भागवतको रसलाई के गर्ने? आस्वादन गरौँ, भागवतको रस पान गरौँ। वेदान्त अधिकारीका निम्ति हो, सबका निम्ति वेदान्त सजिलो छैन। वेदान्तले त्यागको आज्ञा गर्छ। वेदान्त शास्त्रले चाहिँ त्यागको आज्ञा गर्छ। हेर्नुहोस्, वेदान्त भन्दछ सब कुरा त्यागेर भागवतका पछि लाग, वेदान्तले यही भन्छ। तर संसारीहरू केही पनि छोड्न सक्दैनन्। संसारमा फसेकाले के छोड्न सक्छन् र? यस्ताको उद्धारका निमित्त कुन उपाय होला त? उपाय छ, त्याग गर्न सकेनौ भने केही हानि छैन, तर आफ्नो सर्वस्व ईश्वरलाई समर्पण गर्ने। त्याग गर्न सकेन भने केही आपत्ति छैन, तर आफ्नो सर्वस्व चाहिँ भगवानलाई अर्पण गर्ने, अनासक्त भएर त्याग त्यसलाई भोग गर्ने, अनासक्त। व्यासले ब्रह्मसूत्र बनाउनुभयो, योग दर्शनको भाष्य रच्नुभयो, तर उहाँलाई लाग्यो कलियुगमा मानव भोगपरायण होलान् र त्यसै कारण उनीबाट यस युगमा प्रवृत्ति हुन नसक्लान्। कलियुगमा मनुष्य भोगपरायण होलान्, त्यसैले यो भागवतमा प्रवृत्त हुन नसक्लान्। उनका निम्ति करुणा गरेर भागवत शास्त्र रचना गर्नुभयो। परीक्षितलाई निमित्त बनाएर संसारमा फसेका मानिसहरूका निम्ति व्यासजीले यो भागवत कथा रच्नुभयो। यो त परीक्षितलाई त निमित्त मात्रै बनाउनु भएको हो। यो भागवत खास गरी संसारीहरूका लागि हो। अति पावन। हेर्नुहोस्, संसारीहरू माथिको करुणाका कारणले गर्दा यस भागवत पुराणको वर्णन शुकदेवले गर्नुभएको हो। प्रभु प्रेम बिना सुखा ज्ञानको शोभा दिँदैन। भगवानको प्रेम बिना सुखा ज्ञानले केही पनि काम दिँदैन। भागवतको उद्देश्य यही बताउने हो, भक्ति बिना ज्ञानको शोभा छैन। भागवतको लक्ष्य के हो त? भक्ति बिना ज्ञानको शोभा छैन।
वैराग्यद्वारा दृढ नगरीको यस्तो ज्ञानले मरण सुधार्नको साटो झन बिगार्दछ। दृढ नभइकन, वैराग्य नभइकन सुनेको कथाले मुक्ति दिलाउँदैन, अन्त्यकालमा धोका नै दिन सक्छ। मरणलाई भक्तिले सुधार्छ, भक्ति बिना ज्ञान शुष्क हुन्छ भनिएको छ। भक्ति बिना के हुन्छ त? ज्ञान शुष्क हुन्छ, त्यसले मरण बिगार्दछ। विधि निषेधको मर्यादा त्यागेका बडा बडा ऋषिहरू पनि भगवानको अनन्त कल्याणमय गुणको वर्णनमा सधैँ रतिरहन्छन्। विधि निषेध ब्रह्मलाई चिनेर ब्रह्मतत्त्वमा स्थित भएका ब्रह्मलीनहरूले पनि यो कल्याणमय गुणको वर्णनमा नै समय बिताउँछन्। यस्तो छ भक्तिको महिमा। नैर्गुण्यस्था रमन्ते स्म गुणानुकथन हरे यहाँ भनिएको छ। ज्ञानीलाई अभिमानले सताउँछ। जो ज्ञानी छ उसलाई अभिमानले सताउन सक्छ, भक्तलाई होइन। भक्तिले अनेक सद्गुण ल्याउँछिन्। भक्ति छ भने अनेक सद्गुण ल्याउँछिन्। भक्ति सबै गुणहरूकी जननी हुन्। भक्ति चाहिँ भक्त नम्र हुन्छ, भक्त विनीत बन्दछ, जुन कथाले पाप पन्छाइदिन्छ र प्रभुप्रति प्रेम जागृत गराइदिन्छ, त्यही सच्चा भागवत हो। भगवानको स्मरणले हृदयलाई पागल र उनको मङ्गलमय नामको जप गर। भगवानको नाम कस्तो छ? मङ्गलमय नाम छ। नामको के गर्ने? जप गर्ने। यही नै कलियुगमा मुक्ति पाउने बाटो हो। यो नै के हो त? कलियुगमा मुक्ति पाउने बाटो हो। विषय बन्धन छाड्यो भने मनलाई साँच्चीकै आनन्द आउँछ। विषय बन्धन छाड्यो भने साँच्चीकै मनलाई आनन्द आउँछ। संयम र सदाचारलाई बिस्तारै बढाउँदै लग्यौ भने भक्तिमा आनन्द पाइनेछ। संयम र सदाचारलाई बिस्तारै बढाउँदै लग्यौ भने भक्तिमा आनन्द पाइनेछ। वैराग्य बिना भक्ति सफल हुँदैन। जबसम्म हामीमा वैराग्य हुँदैन तबसम्म भक्ति सफल हुँदैन। आचार विचार शुद्ध भयो भने भक्तिले पुष्ट पाउनेछ। जीवन विलासमय भयो भने भक्तिको विनाश भयो भनेर ठान्नुहोस्। जीवनलाई विलासितामा नलगाउने। भागवत शास्त्रले मानिसलाई कालका मुखबाट बचाउँदछ। भागवत शास्त्रले यसले मानिसलाई के गराउँदछ? भागवत शास्त्रले सावधान गराउँछ। भागवत शास्त्रले मानवलाई सावधान गराउँछ। कालका मुखबाट बाँच्न छ भने कालको पनि काल श्रीकृष्णको शरणमा जाऊ। भागवत शास्त्रले के भन्छ? कालको मुखबाट बच्नु छ भने कालका पनि काल भगवान श्रीकृष्णको शरणमा जाऊ। सर्वस्व भगवानमाथि छाड्नेहरूको चिन्ता भगवान स्वयं गर्दछन्। जब हामीले सर्वस्व भगवानलाई अर्पण गर्छौँ, अब हाम्रो जिम्मा भगवानले लिनुहुन्छ। महाभारतको युद्धमा दुर्योधनले वचन बाणले छेडेपछि भीष्म पितामहले भोलि म अर्जुनलाई मार्नेछु वा म मर्नेछु भनेर प्रतिज्ञा गर्नुभएको थियो। यस प्रतिज्ञाबाट सबजना आत्तिए, किनभने भीष्म पितामहको प्रतिज्ञा थियो। यो सुनेर श्रीकृष्ण भगवानलाई छटपटी पर्यो। राति निद्रा लागेन। भीष्मको प्रतिज्ञा सुनेर अर्जुनको दशा के भयो होला भनेर विचार गरेर कृष्ण अर्जुनको स्थिति हेर्न आउनुभयो त अर्जुन त शान्तिपूर्वक मस्त निद्रामा सुतिरहेका थिए। त्यो देखेर भगवान छक्क पर्नुभयो। भगवानले सोच्नुभयो, भीष्मले यस्तो भीषण प्रतिज्ञा गरेका छन्, तैपनि यिनी शान्तिपूर्वक सुतिरहेका छन्। उहाँले अर्जुनलाई बिउजाएर सोध्नुभयो, तिमीले भीष्म पितामहको प्रतिज्ञा सुनेका छैनौ अर्जुन? अर्जुनले भने, अह मैले सुनेको छु। कृष्णले भन्नुभयो, तैपनि तिमीलाई मृत्युको डर छैन, चिन्ता छैन? अर्जुनले भने, मेरो चिन्ता गर्ने त मेरो स्वामी हुनुहुन्छ, उहाँ जागा हुनुहुन्छ अनि म सुत्दछु। कस्तो राम्रो कुरा हेर्नुहोस्, भगवानमा समर्पित भएको व्यक्तिमा डर हुँदैन मृत्युको। मेरो चिन्ता गर्ने उहाँ हुँदाहुँदै म किन चिन्ता गरौँ? यस प्रकार सब ईश्वरमा छाडिदेऊ। मानिसको चिन्ता ईश्वरलाई नभएसम्म ऊ निश्चिन्त हुँदैन। जब हाम्रो चिन्ता भगवानलाई नभएसम्म हामी निश्चिन्त छैनौँ। यो प्रथम स्कन्ध अधिकार लीला हो। हेर्नुहोस्, अधिकार बिना सन्त भेट्यो भने उनीप्रति सद्भाव जाग्दैन। सन्तहरूलाई खोजी गर्ने आवश्यकता छैन। खोजी गर्नाले सन्त भेटिने होइन।
हेर्नुहोस्, सन्तलाई खोजी गर्ने होइन, केवल प्रभु कृपाबाट नै सन्त पाइन्छन्। भगवानको कृपाबाट। मनमा दुर्भाव भएसम्म सन्त भेटिँदैन। हाम्रो मनमा नराम्रा भावना भएसम्म सन्त भेटिँदैनन्। सन्त बन्यौ भने सन्त भेटिनेछन्। संसारको पदार्थ हेर्नमा आनन्द छ भनेर सन्तले हेर्ने दृष्टि दिन्छन्, तिनको उपभोगमा आनन्द छैन। यो संसार ईश्वरको स्वरूप हो, यसकारण जगतलाई ईश्वरमय देख भन्नुहुन्छ। शुकदेव र अप्सराहरूको प्रसङ्ग पहिले भनिसकिएको छ। जसको दर्शनले कृष्णको सम्झना हुन्छ त्यो वैष्णव हो। जसलाई देख्ने बित्तिकै पनि भगवान कृष्णको सम्झना आउँछ, याद आउँछ भने त्यो वैष्णव हो। जसको सङ्गतमा आएपछि प्रभु स्मरण हुन्छ त्यो वैष्णव हो भनेर महाप्रभुले वैष्णवका लक्षण बताउनु भएको छ। अप्सराहरूलाई शुकदेवका दर्शनले वैराग्यको उत्पत्ति भयो। हेर्नुहोस्, श्रीकृष्णको कथामा उनीहरू पागल बनेका छन्। जगतमा सन्तहरूको अभाव छैन, तर सत्शिष्यको अभाव छ। अधिकार सिद्ध भएकाहरूले सन्त पुरुष भेट्छन्। अब अधिकार सिद्ध जब जोसँग छ उसले सन्त महापुरुष भेट्दछन्। मानिस जब सन्त बन्दछ अनि सन्त भेटिन्छन्। सन्त बन्नुभन्दा अघि नै सन्त भेटिए भने तिनको प्रति सद्भाव हुँदैन। जसका आँखामा ईश्वर छ उसले सबैमा ईश्वरको अनुभव गर्छ। यस जगतमा निर्दोष त एक परमात्मा नै हुनुहुन्छ। ईश्वरको सिवाय अरू कोही निर्दोष छैन। हामीले यो बुझ्नु पर्यो, निर्दोष भनेको केवल ईश्वर मात्रै हो। सन्तहरूमा कोही एकाध दोष होलान्, किनभने पूर्ण सत्य गुण प्रकट भएपछि त्यो जीव यस शरीरमा रहन सक्दैन, ईश्वरबाट यो अलग रहन सक्दैन। यो ब्रह्माको सृष्टि गुण दोषले भरिएको छ। यो सृष्टि गुण दोषले भरिएको छ। जगतमा सब प्रकारबाट कोही सुख हुन सकेको छैन। जगतमा कोही पनि व्यक्ति हर कुराबाट सुखी हुन सकेको छैन। यदि सबै प्रकारबाट कोही सुखी भयो भने सुखको भाव पनि बिर्सिनेछ। जगे सर्व सुखी असा कोण आहे विचारी मन तुझ सोधनी पाए। अति कहावत छ। संसारका प्रत्येक पदार्थमा दोष पनि छ, गुण पनि छ। दृष्टिलाई यस्तो गुणमय बनाउनु कि कसैको दोष नदेखोस्। हाम्रो दृष्टि त्यस्तो बनाउनुपर्छ, कसैको दोष नदेखोस्। तिम्रो दृष्टि गुण दोषले भरिएसम्म सन्तमा पनि दोष देख्नेछ। जबसम्म हाम्रो दृष्टिमा दोष हुन्छ तब साधु सन्तमा पनि दोष देख्दछौँ। त्यसकारण दृष्टिम ज्ञानमयीं कृत्वा पश्चेत ब्रह्ममयं जगत भनेको छ। जसको दृष्टि गुणमयी छ त्यही सन्त हो। दृष्टि नै गुणमयी हुनु पर्यो। अभिमान आयो भने पतन हुन्छ। हेर्नुहोस्, अभिमान नै पतनको कारण हो। सधैँ दीनता आओस् त्यसको खाँचो छ। सम्भवतः ईश्वरले पनि आफ्नो कामका निम्ति सन्तमा एकाध दोष देख्दा राख्दा हुन्। सायद ईश्वरले पनि एकाध दोष आफ्ना भक्तमा रहन दिँदा हुन्, जसले गर्दा भक्तहरूमा कसैको आँखा नलागोस्, भक्तहरूमा आँखा नलागोस् भन्नका लागि दोष राखिदिनु भयो सन्तमा पनि एकाध। बालकको श्रृङ्गार गरेपछि अरूको नजर नलागोस् भनेर गालामा के गरिन्छ? गाजलको टीका लगाइन्छ, बालकलाई आँखा नलागोस् भनेर। मानिसमा पनि कुनै दोष भएन भने उसको मनमा मेरो दोष सिद्धियो भन्ने अभिमान आउँछ। हेर्नुहोस् कस्तो राम्रो कुरा। त्यसैले आफ्नो दृष्टिलाई गुणमय बनाऊ, कसैको दोष नखोज र कसैको पापको विचार नगर या वाणीद्वारा पापको उच्चारण पनि नगर। सन्त हुन्न के घर छोड्नुपर्छ र घर छाड्ने आवश्यकता छैन। र घर छाडेकाले पनि कोही सन्त बन्छ भने भन्ने होइन। घरमा बसेर नै महाराज सन्त एकनाथ, गोपिनीहरू आदिले प्रभुलाई प्राप्त गरेका थिए। आफ्नै घरमा बसेर पनि यसरी एकनाथले, गोपिनीले प्रभुलाई प्राप्त गरेका थिए। गेरुवा लुगा लाएर मात्रै कोही सन्त भएका छैनन्। हामीलाई लाग्छ गेरुवा वस्त्र लगाउन सकियो भने सन्त होइएला, तर गेरुवा वस्त्र लगाएर मात्रै कोही सन्त भएका छैनन्। लुगा फेर्ने काम छैन, कलेजो बदल्नु पर्ने जरुरी छ। त्यसका निम्ति मनलाई बदल्नु आवश्यकता छ।
मनको नोकर नबन। यहाँ हेर्नुहोस्, मनको नोकर नबन, मनलाई नोकर बनाऊ। परीक्षित राजाले मनलाई सुधारे। हेर्नुहोस्, त्यस कारणले उनले शुकदेव भेटे। सबै छाड्ने आवश्यकता छैन। सब छाड्दाखेरि निवृत्तिका समय इन्द्रियहरूले धेरै कष्ट दिन्छन्। सबै छाड्नुपर्ने। संसारमा जसले लक्ष्यलाई याद राख्छ त्यही सन्त हो। मनुष्य जीवनको लक्ष्य परमात्मासँगको मिलन। हाम्रो मानव जीवनको लक्ष्य भनेको भगवानसँगको मिलन। यो लक्ष्यका निम्ति प्रतिक्षण सावधान हुन्छ त्यही सन्त हो। आत्मा यस मनको साक्षी हो, द्रष्टा पनि हो। जसले आफ्नो मन सुधारेको छ त्यही सन्त हो। जसले आफ्नो मन सुधार्छ त्यही नै सन्त हो। मनलाई सुधार्यौ भने तिमी सन्त बन्नेछौ। आहा, कति राम्रो कुरा छ हेर्नुहोस्। जगत बिग्रिएको छैन, आफ्नो मन बिग्रिएको छ। मनलाई सुधार्यौ भने तिमी सन्त बन्नेछौ। मनलाई सुधार्ने आवश्यकता छ। मनमाथि विश्वास नगर, यो मनमाथि विश्वास नगर। मनमा अङ्कुश राख। जुन दिन मन शुद्ध छ, चरित्र पनि शुद्ध छ। यस्तो भाव आत्माले दियो भने तिमी आफूलाई पनि सन्त मान। मनलाई सुधार्ने अनेक उपाय शास्त्रले बताएका छन्। मृत्युको डर देखायो भने मन सुध्रिन्छ। मन सुधार्नको लागि मृत्युको डर देखाउनु हाम्रो भागवत शास्त्रले बार बार यही भन्छ, सुध्रन्छ। मृत्युलाई बिर्सिएमा मन बिग्रन्छ। आफ्नो मृत्युलाई बिर्स्यो भने मन बिग्रन्छ। आइहाल्यो भन्ने बुझ। के बुझ्ने? परीक्षित राजाले सातौं दिनपछि म मर्दैछु भनेर जब थाहा पाए, राजा परीक्षितले विलासी जीवनको अन्त्य आइहाल्यो भन्ने बुझे। विलासी जीवन विरक्त जीवन भयो परीक्षितलाई। मृत्युको डर लागेपछि उनको जीवन सुध्रियो। मृत्युको दुःख भयङ्कर हुन्छ। हेर्नुहोस्, जीवले शरीर छाड्छ त्यस समय हजारौं बिच्छीले एकसाथ टोके जस्तो वेदना हुन्छ मृत्युको समय। जन्म दुःख जरा दुःख जाया दुःख पुनः पुनः अन्तकाल महादुःखम तस्मात् जागृहि जागृहि। जन्म दुःख हो। दुःखी किन छौँ त भन्दा जन्म दुःख हो, वृद्ध अवस्था झन दुःख हो, स्त्री पुत्र कुटुम्बजन सबै के हुन्? दुःख रूप हुन्। अन्तकाल त झन् बडा दुःख छ। त्यसकारण जाग जाग भन्नुहुन्छ। यस अन्तकाललाई सधैँ सम्झने गर। अन्त्यकाल भनेको हाम्रो शरीर छुट्ने समय। आज यमदूत मलाई समात्न आयो भने म कहाँ जाउँला? यो याद गरेका छौँ त हामीले कहिले? आज यमदूत हामीलाई समाउन आयो भने हामी कहाँ जाउँला? नरकमा, स्वर्गमा या वैकुण्ठमा? यो कुरा नित्य विचार गरौँ। यो कुरालाई हामीले सदा विचार गरौँ, स्मरण गरौँ। मृत्युको निवारण शक्य छैन। हेर्नुहोस् भने पाप के का निम्ति गर्छौँ त हामीले? मृत्युको निवारणै छैन भने पाप हामीले के को निम्ति गर्छौँ त? कति राम्रो कुरा छ हेर्नुहोस्। कोही कोही त बहुतै बुद्धिमान बन्दछन्। 2 किलो सागपात लिनु पर्यो भने सारा बजार घुम्छन्। हेर्नुहोस्, मानिस करेला ल्याउँ कि घिरौँला ल्याउँ कि हजारौँ घन्टा विचार गर्छन्। जसको बारेमा विचार गर्नुपर्ने आवश्यकता छ त्यसको बारेमा विचारै भएको छैन। सागपात तर सागपातको विचार गरिरहेछन्। हेर्नुहोस्, मृत्युलाई सधैँ सम्झ। मृत्युको भयो भने मात्रै हाम्रो पाप के हुन्छ? दूर हुनेछ। पाप दूर भएकै क्षण हामी के हुन्छौँ? सन्त हुन्छौँ। पाप पुण्यका अनेक साक्षी छन्। पाप पुण्यका साक्षी सूर्य, चन्द्रमा, पृथ्वी, वायु, यी सब साक्षी हुन्। मेरो भगवानका अनेक सेवक छन्। भगवानका तिमी जहाँ गए पनि ती साथै आउँछन्। मनुष्य यो भन्ने ठान्छ कि मैले नकाम गरे पनि कसले थाहा पाउला र, मैले नराम्रो कर्म गरे पनि कसलाई थाहा होला र भन्ठान्छ। एकान्तमा जस्तो सुकै भए पनि त्यहाँ वायु छ र तिमीभित्र परमात्मा विराजमान हुनुहुन्छ। यद्यपि लोके मरणम शरणम तदपि न मुञ्चति पापाचरणम। आखिर मानिस यस लोकमा मरणको शरणमा नै जान्छ भने पनि पापको आचरण छाड्दैन। पाप आचरण गर्ने बानी छ मानवलाई। शङ्कराचार्य स्वामीजी भन्नुहुन्छ, एक दिन मर्नु छ, यो सब छाडेर एक दिन जानु छ भन्ने कुरा जान्दा जान्दै पनि मान्छे किन पाप गर्छ? यद्यपि लोके मरणम शरणम तदपि न मुञ्चति पापाचरणम। मलाई यस कुरामा आश्चर्य लाग्छ, त्यसकारण आफ्नो जीवलाई सम्हाल। परीक्षितको अधिकार सिद्ध भएपछि शुकदेव त्यहाँ आउनुहुन्छ। शुकदेवलाई निम्ता दिनु परेन। कसैले निम्ता दिए मात्रै त्यहाँ आइहाल्ने भन्ने बानी शुकदेवको थिएन। परीक्षित राजा अब राजा रहँदैनन्, महर्षि भएका छन् भन्ने कुरा थाहा पाउन साथ शुकदेव आउनुभयो र राजर्षि र ऋषि एकै हुन्। राजर्षि र राजाले महलमा विलासी जीवन बिताउँदासम्म शुकदेव आउनु भएन, तर तक्षकका डरले सांसारिक मोह छुट्न साथ शुकदेव तुरुन्त आउनुभयो। राजा भएका बेलामा शुकदेव कथा भन्न जान्नुभएको भए भन्दथे होलान्, तपाईँ आउनुभएछ ठिक गर्नुभयो, एक घन्टा कथा भनेर बिदा लिनुहोला, मेरो धेरै काम छ। यदि राजा भएको बेलामा भगवान शुकदेव जानुभएको भए यस्तो भन्नुहुन्थ्यो होला। परीक्षित राजालाई विश्वास थियो, अब 7 दिनपछि मैले मर्नु छ, मलाई आफ्नो खबर पनि छैन। जीवन पानीको फोका हो, पानीको फोका फुट्न बेर लाग्दैन। यस्तै प्रकारले जीवनको अन्त्य आउन पनि बेर लाग्दैन। हेर्नुहोस्, हाम्रो जीवनको अन्त्य आउन पनि बेर लाग्दैन। यो जीवन त के हो? पानीको फोका हो। प्रथम स्कन्ध अधिकार लीला हो। श्रीमद् भागवत सम्पादनको अधिकारी को त? यो ज्ञान दिने अधिकारी को? श्रीमद् भागवत कसलाई बताउन योग्य छ त? इत्यादि बताएको छ। पहिलो स्कन्धमा 3 प्रकरण छन्, उत्तम अधिकार, मध्यमा अधिकार र कनिष्ठ अधिकार। शुकदेव र परीक्षित उत्तम वक्ता श्रोता, नारद र व्यास मध्यम वक्ता श्रोता र सुत र शौनक कनिष्ठ वक्ता श्रोता। यो कुरा पनि ख्याल राखौँ। समाजलाई सुधार्ने इच्छा गर्दा अनेक पटक प्रभु भजन प्रभु मिलनमा बाधा हुन्छ। हेर्नुहोस्, समाजलाई सुधार्न सकिन्न, प्रभु भजनमा बाधा हुन्छ। अरूलाई सुधार्ने भावना गर्दा प्रभु भजनमा विघ्न पर्न आउँछ। अरूलाई सुधार्ने झन्झटमा तिमी नपर। के भन्नुहुन्छ सुतजी महाराजजी? तिमी आफ्नो जीवन सुधार। कथा भन्दै गर्दा सुन्नलाई सामु को बसेका छन् भन्ने कुरा शुकदेवलाई थाहै थिएन। कति आनन्द हेर्नुहोस्। शुकदेवका कथाले धेरैको जीवन सुध्रिन्छ, तर शुकदेव यसबारे विचार गर्नुहुन्न। शङ्कराचार्यले भनेका छन्, ब्रह्मज्ञानी महात्माले एक क्षण पनि ब्रह्मचिन्तन छाड्न सकेका हुँदैनन्। ब्रह्मज्ञानीले एक क्षण पनि ब्रह्मचिन्तन छाड्न सकेका हुँदैनन्। यस्तो दशा शुकदेवमा पनि छ। सोह्रै आना वैराग्य भएन भने दृष्टि ब्रह्माकार हुँदैन। जगतमा ब्रह्मज्ञानी पाउन सकिन्छ, तर ब्रह्म दृष्टि राखेर विचार गर्ने शुकदेव जस्ता पाउन कठिन छ। ज्ञानी त पाइन्छन् ब्रह्मज्ञानी, तर ब्रह्म दृष्टिवाला ज्ञानी पाउन कठिन छ। भन्नु र गर्नुमा एकरूपता नभएसम्म, आचरण पनि एक नभएसम्म शब्दमा शक्ति आउँदैन। भनेको र गरेको एक नभएसम्म शब्दमा शक्ति आउँदैन। आधी केले माघ सागितले रामदास स्वामीजीले भन्नुभएको छ, मैले अनुभव गरेको छु अनि तिमीलाई भनेको छु। हेर्नुहोस्, ज्ञान भनेको भन्नमा मात्रै छैन, आफूले अनुभव गर्ने पनि विषय हो। शुकदेव उत्तम वक्ता हुन्, किनभने उनको वाणी र आचरण एक छ। त्यसैले कुनै सन्तले भनेका छन्, बोले तैसा चाले त्याची बन्दाविता पाउलै, यस्तो व्यक्ति वन्दनीय छ। एकपटक एउटी आमाले आफ्नो छोरालाई सन्त एकनाथ कहाँ लगिन् र भनिन्, मेरो छोरालाई सक्खर खाने लत बस्यो। एउटी आमाले भनिन्, अब यसलाई सक्खर खान छाडिदिने आशीर्वाद दिनुहोस्। एकनाथ महाराजीले त्यसबेला आशीर्वाद दिएनन्, कारण उनी स्वयं नै सक्खर खान्थे। उनले ती आमालाई भने, केही दिनपछि छोरालाई लिएर आउनु, त्यस बेला आशीर्वाद दिनेछु, आज होइन। उनले स्वयं सक्खर खान छोडिदिए। विठ्ठलनाथ कृपा गर, आजदेखि मैले सक्खर खान छाडिदिएँ, जसले गर्दा मेरो कुरामा शक्ति आओस्। फेरि केही दिनपछि त ती माता आफ्नो छोरो लिएर आइन्। महाराजले त्यस बेला बालकलाई आशीर्वाद दिए। प्रसादले प्रसादी बनाउँछ, तर अजीर्ण होन्जेल प्रसाद लिनु हुँदैन। प्रसादले प्रसादी बनाउँछ। भगवान योगी र भोगी पनि छन्, तर जीव भोगी छ, योगी छैन। त्यसकारण भगवानले 56 भोगको भोग लगाए पनि केही हर्ज छैन, तर हामीबाट भने यस्तो हुनु हुँदैन। त्यागबाट अलौकिक शक्ति आउँछ। हेर्नुहोस्, त्यागबाट विषय भोग हाम्रो हातबाट निस्कियोस्, हामीले त्यसलाई छाडिदियौँ भने आनन्द हुन्छ। शुकदेवमा सोह्रै आना वैराग्य छ। उहाँ हरेक दृष्टिले उत्तम हुनुहुन्छ। शुकदेव महाप्रभुले भन्नुभयो, भागवतमा समाधि भाषा मुख्य हो। श्रीमद् भागवतमा समाधि भाषा मुख्य हो। ईश्वरको ध्यानमा अलिकति पनि आनन्द हुने मान्छेले भागवतको अर्थ छिट्टै बुझ्दछ। व्यासले एक एक लीला प्रत्यक्ष दर्शन गर्नुभएको छ। व्यासले अन्तर्दृष्टिबाट यो सब देख्नुभएको छ। भगवानको स्वरूप अलौकिक छ। हाम्रा आँखा लौकिक छन्, यो कुरा जान्नुपर्छ। भगवानको स्वरूप अलौकिक छ, हाम्रा आँखा लौकिक छन्। यसकारण लौकिक आँखाले अलौकिक ईश्वर देख्न सक्दैन। बाहिरका आँखा चिम्लेपछि भित्रका आँखा खुल्दछ, तब परमात्माको दर्शन हुन्छ। अति दिव्य छ। सुतजी भन्नुहुन्छ, व्यासले 18,000 श्लोक भएको यो भागवत ग्रन्थ बनाउनु भएको छ। त्यसपछि व्यासलाई अब मेरो काम पूर्ण भयो भन्ने लाग्यो। हेर्नुहोस्, यो भागवतको आश्रय लिनेलाई कलिको डर हुने छैन भन्ने सोच्नुभयो। तर व्यासलाई यस ग्रन्थको प्रचार कसले गर्ला भन्ने चिन्ता रह्यो। यस ग्रन्थमा मैले सब कुरा भरेको छु। श्री भागवत शास्त्र प्रेम शास्त्र हो। सांसारिक माया मोहसँग प्रेम गर्नेले भागवत शास्त्र प्रचार गर्न सक्दैन। जन्मदेखि नै जसलाई मायाको संसर्ग भएको छैन त्यसले नै यस ग्रन्थको प्रचार गर्न सक्नेछ। भागवत ग्रन्थ परमहंस संहिता हो। श्रीकृष्ण त महापरमहंस हुनुहुन्छ। प्रहलाद भक्त, ऋषभदेव आदि सब के हुन् त परमहंस हुन्। त्यसकारण निर्विकारीले नै यस ग्रन्थको प्रचार गर्न सक्छ। जो निर्विकारी छ उसले नै यस ग्रन्थको प्रचार गर्न सक्छ। धेरै विचार गरेपछि व्यासलाई लाग्यो, यसका लागि योग्य त मेरो छोरा नै छ, किनकि शुकदेवलाई रम्भाले पनि विचलित गर्न सकिनन्। नारीहरूमा श्रेष्ठ त रम्भा नै हुन्। यस्ती रम्भाले शुकदेवलाई चलायमान गर्न खोजिन्। वृथागतम तस्य नरस्य जीवनम। तर शुकदेवले भन्नुभयो, विषय भोगीको जीवन वृथा हुँदैन। तर सुन देवी, कसको जीवन वृथा हुन्छ? नारायण पङ्कजलोचन प्रभु केयूरहारः परिशोभमानः भक्तायितो येन सुपूजितो नहि वृथागतम तस्य नरस्य जीवनम। नीलकमल जस्तो सुन्दर जसको आँखा छ, जसको आकर्षक अङ्गमा केयूर हार अलङ्कार शोभायमान छन्, यस्ता सर्वान्तर्यामी नारायण प्रभुका चरण कमलमा जसले भक्तिपूर्वक स्वयंलाई समर्पण गरेर यस आवागमन चक्रलाई नष्ट गरेको छैन, त्यस्ता मनुष्यहरूको देह धारण गर्नु व्यर्थ छ भन्नुभएको छ। यो त अति दिव्य सत्सङ्ग कथा छ। मेरा यस्ता सत्सङ्ग कथा हजुरहरूले सधैँ सुनेर लाभ लिनुहोला। कहाँ कहाँबाट हेर्नुभएको छ, सुन्नुभएको छ, सबैलाई म शुभकामना दिन्छु। म गार्गी भारद्वाज, मेरो गार्गी चौलागाई यो युट्युब च्यानलबाट लाइभ पनि भइराखेको छ, भिडियो पनि म राख्नेछु। हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। कहाँ कहाँबाट हेर्नुहुन्छ, जय श्री राधे, हरे कृष्ण लेख्नुहोला। भगवानको नाम नै परम मङ्गलमय छ। लेख्दा बोल्दा सुन्दा पनि भगवानकै नाम आओस्। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।